जहाँ मेयर साहबले आमसभा गरेको थियो त्यहाँबाट राम्रो मत आएको छ। त्यसले गर्दा लगभग लगभग 4000 मत पनि कटिसकेको छ डेकेन्द्रजीको र रुखको डम्बर खड्काजीसँग त धेरै नजिक आइसक्नु भएको छ। त्यसले के बुझिन्छ भने जहाँ जहाँ मेयर हर्क साम्पाङले आमसभा गरेको थियो त्यहाँ मान्छे जो जो सुन्नु आयो उहाँहरूले आफ्नो चेतनाको विकास बढेर उहाँले मत परिवर्तन गर्नुभयो। उहाँले साँच्चीकै हो रहेछ कि किन हामीले चाहिँ आफ्नो मत परिवर्तन गर्नुपर्छ, हामी यही पार्टीमा रहे पनि केही फरक पर्दैन, तर मत चाहिँ हामीले दिनैपर्छ एकचोटि भनेपछि उहाँले दिनुभएको छ। र अब हामी माङ्सेबुङ एरिया जहाँ लगभग लगभग 10,000 जति 10-11 हजारको मत खसेको रहेछ र त्यहाँ चाहिँ हामी गयो भने अब पक्कै पनि मलाई लाग्छ यो दूरी घट्नेवाला छ। र जहाँ जहाँ मेयर साहब र हामी गएर मुख्य हामीले प्रचार गर्नु पाएको थियो त्यो त्यो एरियामा हामी बल्ल छिर्दैछु। त्यो फाक्पुङ एरिया भन्ने भयो, त्यहाँ पनि एमालेको पुरै गढ हो रे, राई लिम्बू साथीहरू त छ त्यहाँ, तर पुरै एमालेको गढ हुने ठाउँमा त त्यति मत आएको भनेपछि हामी चाहिँ एकदमै राम्रो स्थितिमा छ, आशावादी रहनुपर्छ। पक्कै पनि यो समग्रमा हेर्दा चाहिँ यसले चाहिँ ठुलो राम्रो सङ्केत दिइरहेछ कि हामी सबै एकताबद्ध भएर इमान्दार मान्छे सबै एकै ठाउँमा आयो भने अब राम्रो हुनेवाला छ। देशभरिबाट स्वतन्त्रको लहर अब चल्नेछ।
अब सम्भावना क्षेत्र भनेको मात्रै अब माङ्सेबुङ छ होइन,
माङ्सेबुङ लगायत अरू एरिया पनि छ एक दुई।
मान्छेले के पनि भन्दैछन् भनेदेखि त्यहाँ पनि त्यहाँका जनताहरूले मतलाई चाहिँ क्रस हाने कि भन्ने खालको कुरा अहिले चलिराखेको छ त्यहाँ।
अब यो त थाहा भएन, त्यहाँ अब गुरु, हाम्रो गुरुको पनि ठुलो हात छ।
हो, गुरु उहाँले भन्नुभए तापनि त्यहाँका जनताहरूले चाहिँ अलिक क्रस गरे कि भन्ने खालको कुरा छ।
अब गुरुले के गर्नुभएको छ होइन, त्यहाँ मैले भने नि अघि जस्तो त्यहाँ निकै दुःख दिएको छ मतदाताहरू कोर एरियामा जति जहाँ जहाँ मैले भन्दैछु नि, मैले साथीहरूले के भन्दै थियो भने जहाँ एउटा स्थानीय त्यहाँको स्थानीय एउटा फेसबुकमा समर्थन जनाउने बित्तिकै भोट फर मुडा एउटा मुडाको फोटो हाल्ने बित्तिकै गुटुटुटु कुदिहालेर आइहाल्यो अरे, त्यस्तो थियो। त्यस्तोसम्म दलीयहरूको साथीहरू खटिराख्नु भएको थियो। सङ्गठनले यतिसम्म पैसा खोला बगायो भने जस्तो मैले यहाँ टक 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 ल भोट फर मुडा भोट फर डेकेन्द्र भनेपछि घरमा आइहाल्नु होइन, ओहो नमस्ते हजुर नमस्ते, तपाईँलाई के हामीले के गर्नु पऱ्यो सहयोग, ल उहाँलाई रासन पानी लगाइदिनु पऱ्यो, उहाँलाई ड्यु स्यु रिचार्ज सिचार्ज किनिदिनु पऱ्यो भनेपछि यति प्रब्लम देखायो, यतिसम्म गऱ्यो भन्यो भने के गर्ने त अब यो दलीय व्यवस्था भनेपछि हाम्रो जनतालाई कतिसम्म यिनीहरूले हाम्रो दास बनाइरहेछ। तर यसको जस जवाब दिएको छ मतदाताज्यूहरूले दिएको छ। कहीँ हदसम्म यो पुरै जति खट्नुपर्ने सायद खट्नु सकेन होला साथीभाइहरू, किनभने आर्थिकको भौगोलिक हिसाबले ठुलो, आर्थिक हिसाबले कमजोर, आफ्नै गोजीको पैसा निकालेर बिचरा इमान्दारी खटिरहेको छ। तर पनि अब यो बिस्तारै जनताले बुझ्नेछ हो यस्तै मान्छेले विकास गर्छ जसले एक आफ्नो खर्च गरेर हिँड्छ। अब यो करोडौँ खर्च गर्नेहरूले त भोलि भ्रष्टाचार गर्छ, उनीहरूको खेतबारी बेचेर पनि खर्च गरे होइन। अब आफ्नो खेतबारी बेचेर गरे भए त भोलिको दिन घट्नु पर्छ, उनीहरूको झन् बढे बढे गर्छ। सत्तामा पुगेपछि घर बङ्गला बढ्छ, गाडी जोड्छ। त्यसो हुँदा चाहिँ जनताले चाहिँ बिस्तारै बुझ्दैछ। र अब यो जुन जुन मेन एरिया आउँछ समग्रमा हेर्दा मैले भने अघि जस्तै सूर्य र मुढाकै कम्बिनेसन हुन्छ समग्रमा लास्टमा चाहिँ। र मुढा अहिले पनि म आशावादी छु जित सुनिश्चित नै हुन्छ। ए ल ठिक छ, राम्रै भएछ, हामीले गरेको काम सफल भयो भनेपछि के हामीले के सफल भयो भने हाम्रो भोट सबै अहिलेको यो गठबन्धन कि ठगबन्धन सरकार एमालेलाई पूर्ण समर्थन भित्रभित्र गरेको रहेछ। त्यही भएर आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जति पनि इनामेले माया गरेर घन्टीलाई भोट दिनुभएको छ सबै खेरो गइरहेछ। किनभने त्यो घन्टी उहाँहरू जो कार्यकर्ता जो त्यहाँको मेन कोर टिम छ सबै डाइभर्ट गरेर स्वाङजीलाई जिताउन लागि परेछ।
भनेपछि घन्टी अहिले तपाईँको यो एक्सक्लुसिभ खुलासा के आयो भनेदेखि घन्टीले चाहिँ उता एमालेपट्टि चाहिँ भित्रभित्रै उतापट्टि गरेर चाहिँ।
हो सबै भोट आफ्नै भोट डाइभर्ट गरेर दुनियाँलाई नाटक देखाइरहेछ, दुनियाँलाई ठगिरहेछ। र यो केही अब अगाडि ज्ञानेन्द्र साईजीले पनि भन्थ्यो यी सबै एउटै हो। अब माओवादी, एमाले र घन्टी पार्टी, घन्टी पार्टी भनेको यिनीहरूको सानो भाइ हो। र यसरी माओवादी र एमालेको यो के भन्छ उनीहरूको दर्शनमा उनीहरूको दिखाएको मार्गमा हिँडिरहेछ क्या सबैजना। र अहिलेको स्थितिमा अब तपाईँले भनिहाल्नुभयो जसरी चुलाचुलीमा एउटा वार्डको आउनु बाँकी छ 6 वार्डको, त्यसै हुँदा चाहिँ फेरि माङ्सेबुङ आउँछ। र मलाई लाग्छ यो जुन बिचको दूरी छ यो बिस्तारै बिस्तारै कम हुँदैछ। र कम्पिटिसनमा आउने भनेको सूर्य र मुढा नै हो, मलाई थाहा थियो पहिलेदेखि। तर अब यसमा कसको जित हुन्छ अब अन्तिम समय, तर पनि म एकदमै आशावादी छु। लगभग लगभग मुढाको अब निकै नै फड्को मार्नेछ। र केही कतै अब बिचमा चाहिँ अब यो धेरै गठबन्धन भयो र चलखेल भयो भने जसरी अब यो एमाले सरकारले माओवादीको साथ लियो, विप्लवको साथ लियो र माओवादीको पनि कतै कतै त्यहाँ 5-6 हजार समानुपातिक मत रहेछ पहिलेको निर्वाचनमा। त्यसो हुँदा चाहिँ पक्कै पनि यो उहाँहरूले चाहिँ राज्य लागि परेछ क्या। हेर्नुहोस् है, अब हर्क साम्पाङ जस्तो मान्छे, बालेन गोपी हमाल जस्तै अब नेपालभरि हुँदैछ भनेर राज्य लागि परेछ। अब त्यहाँ मैले हेरेको हाम्रो साथीभाइले रिपोर्ट दिएछ मलाई, माङ्सेबुङमा।
कति माङ्सेबुङ र चुलाचुली भनेको कोर एरिया एकदम मेन एरिया थियो मुढाको, हाम्रो स्वतन्त्र उम्मेदवार हामीले समर्थन गरेको उहाँको एरियामा एकदमै दुःख दिइरहेको छ मतदाताहरूलाई। हाम्रो त्यहाँ रिपोर्ट आएको थियो, कर्मचारीहरूले क्या मतदाता आउँदा तपाईँ हजुर तपाईँको के नाम हो, बाजेको के नाम भने तपाईँ यो स्कुलको हेडमास्टर को भन्छ। अब त्यो स्कुलमा जहाँ मतदान केन्द्र भएर त्यहाँ हेडमास्टर को रे, त्यहाँको प्रिन्सिपल को रे, त्यस्ता त्यस्ता भनेपछि फटाहरू कर्मचारीहरूले नै राज्यबाट परिचालित थियो। र कहीँ कतै त्यहाँ बक्सहरू पनि लैजाँदा हाम्रो साथीभाइहरूलाई त्यहाँ मतदान केन्द्रसम्म जाँदा त्यही गाडीमा जाँदा भनिदिएन, कतिले बाइकबाटै पछ्याए, चुलाचुलीमा मात्रै त्यही गाडीमा गएर साथीहरू गयो। भनेपछि राज्य नै लागि परेछ, माथिबाटै निर्देशन छ यिनीहरूलाई हराउनुपर्छ। र भित्रभित्रको साँठगाँठ भयो, मैले अघि नै भने जस्तो यो साँठगाँठ भएको छ। मिलन लिम्बू हार्ने निश्चित भइसकेको थियो त्यहाँ, किनभने पहिल्यै रमेश प्रसाई उठाउँदै थियो, रमेश प्रसाई त झन् मती आउँदैन भनेर कहीँ कताबाट यताउता गरेर सबैसँग को कोसँग निवेदन गरिसकेपछि पछि लास्टमा एउटा मिलन लिम्बूलाई बलिको बोका बनायो। तर उस पनि हार्छ भने यिनीहरूले सर्वे गरिसके, दुनियाँभरका चितवन कैलाली कहाँ कहाँका मान्छे यिनीहरूले लिएर आएर यहाँ इलाममा बस्यो। धरानको पनि मैले नेता देखेको थिएँ एक महिनादेखि त्यहाँ बस्थ्यो है, खासै आफ्नो पैसाले त बसेन, कहाँ कहाँबाट पैसा ल्याएर बस्यो। तर लास्टमा के बुझ्यो भने हामी जित्दैनौँ भनेपछि सुहाङजीले नै समर्थन गरे यी सबैले। र यसले के बुझिन्छ भने अब राज्य चाहिँ डराउँदैछ। तर कतै पनि म के भन्दैन भने यो एकदम राम्रो सङ्केत हो। जति मत आएको छ अहिले मुढाको पनि यो भनेको एउटा ठुलो खोला, पैसाको खोला बगाउने यी अहिलेको दलीय राजाहरूको विरुद्ध पनि अहिले एउटा समूहले जुन आन्दोलन छेडेको थियो, एउटा मुद्दाले छेडेको थियो, त्यसले पनि राम्रो मत लागेको छ। यसले के सङ्केत दिन्छ भने आगामी दिनमा हामी सबै एकजुट भयो भने, राम्रो इमान्दार मान्छे, माटोलाई माया गर्ने सबै एकजना भयो भने भ्रष्टाचारीहरू केही लाग्दैन। यिनीहरूलाई अहिले जति मत आएको छ मुढाको एकदम राम्रो आएको छ। यसले भनेको राम्रो टक्कर दिइरहेछ। यसले जनताले के भन्दैछ भने तपाईँहरू एक हुनुहोस्, अब सबैजना एक हुनुपर्छ, जो जो एकै ठाउँमा आउनुपर्छ। हर्क साम्पाङ, स्वतन्त्र बालेन उम्मेदवार र जति मुद्दा बोकेका सबै मान्छेहरू, सबै नेताहरू एक ठाउँमा आउनुपर्छ भन्ने यसले सूचना दिइरहेछ।
अब कतिको भनाइअनुसार चाहिँ के पनि छ भने मुढाले चाहिँ भात मासुहरू दिन सकेन कि भन्ने खालको कुरा पनि छ क्या। त्यस्तो मान्छेले सामाजिक सञ्जालहरूमा चाहिँ टिक्का टिप्पणीहरू पनि गरिराख्नु भएको छ। तपाईँलाई त्यस्तो लाग्छ? अरू पार्टीले केही
अब यस्तो यो अब पुरानो दलहरूको भ्रमको राजनीति धेरै छ। अब जस्तो म पनि आफै फिल्डमा खट्दा सर्वे गर्दा मैले धेरै ठाउँ बिचरा अब दुखी हाम्रो जनता दुखी पीडित एकदम दुःखमा बाँचिरहेछ। किसान दाजुभाइ, कृषक दाजुभाइहरूलाई चाहिँ एकदम भ्रमको राजनीति गर्ने होइन, जस्तो अब तपाईँको यो वृद्ध भत्ता आउँदैन भनिदिने होइन, अब एमाले सरकारले दिएको भनिदिने, जबकि आफ्नै हाम्रो जनताको करबाट दिएको त्यो सुविधा हो। त्यस्ता खालका भ्रमको राजनीति गर्ने। प्लस पैसा त कति कति पुरा खाजाको कुपन बनाउनु रहेछ नि, अब त्यहाँ मत दिएपछि खाजाको कुपन एउटा सूर्यको छाप बनाएर त्यहाँ ठ्याक्कै खाजा भनेर पनि दिने, अनि त्यस्तो त अनि पैसा रातारात पैसा त अब एउटा एउटा वार्डमा पनि 30-30 लाखसम्म पनि पठाएको छ भन्दै हाम्रो साथीहरूले फेसबुकमा हालिरहेको थियो, मैले कहीँ कता देखिरहेको थिएँ होइन। त्यसो हुँदा चाहिँ पैसाको लागि चाहिँ पैसा चाहिँ अब त्यति डेङ्गेल सिंह थेबीले पैसा चाहिँ त्यति उहाँले खर्च गर्नु चाहेन यस्तो कुरामा, किनभने उहाँ भनेको इमान्दार हो, शिक्षक वर्गमा 30औँ वर्षदेखि आफ्नो योगदान दिएको मान्छेले आफ्नो स्टुडेन्टहरूलाई पनि उहाँले इमान्दारीको पाठ सिकाउनु भएको छ। त्यसो हुँदा चाहिँ उहाँले त्यति पैसा खर्च गर्नु भएको छैन। र केही कतै अब सहयोग विदेश विदेशबाट आएको केही पैसाले उहाँले खालि एउटा प्रचार पर्चा बाँड्ने, झन्डा गाडा यताउतामा गरेको होला। त्यसो हुँदा चाहिँ राज्यले चाहिँ तर के छ भने अहिले राज्यले नै खोला बगाएको छ। यो हेर्नुहोस्, राज्यले राज्यको भन्दा पनि यो पार्टीको अब राज्यमा भएको यो दलीय व्यवस्थाको अन्तर भएको यो पार्टीहरूले चाहिँ पैसा खोलो बगाएको छ। तर पनि अहिले हामी देखिहाल्यौँ चुलाचुलीमा कति वार्डमा त अब मुढै नम्बर 1मा छ, जस्तो पहिलो वार्डमा त 1000भन्दा बढी मत लाग्यो। त्यसले के बुझिन्छ भने अब जनता बिस्तारै बिस्तारै चेतनाको विकास भइरहेछ। अब चुलाचुली भनेको अलिकति भौगोलिक हिसाबले पनि सहज छ, त्यहाँ घर घरमा जानु सकिन्छ। तर भौगोलिक हिसाबले जहाँ जहाँ पहाडी क्षेत्रमा जस्तो अघि फाक्थुक के के भन्ने ठाउँ, त्यो ठाउँमा चाहिँ अलिकति भौगोलिक हिसाबले गाह्रो हुनाले घर घरमा पुग्न नसकेर त्यहाँ चेतनाको विकास भयो। हेर्नुहोस्, कन्भिन्सिङ गर्नु पाएलाई हामी जब हर्क साम्पाङसँग यो धरानको चुनावी माहौलमा हिँड्थ्यो, हर्क साम्पाङ भनेको के हुन्थ्यो भने हरेक एउटा मतदाता हरेक घरमा पुग्नु सजिलो हुन्थ्यो, हरेक कुरा हुन्थ्यो, कन्भिन्स गर्नु सक्थ्यो। तर त्यहाँ इलामको भौगोलिक हिसाबले पनि त फाक्थुक भन्ने ठाउँमा यति धेरै गाह्रो छ भौगोलिक हिसाबले मतदाता उम्मेदवार पुग्नै सक्दैन। त्यहीँबाट त्यहाँ चाहिँ आफ्नो सङ्गठनको कार्यकर्ताहरू परिचालन गरेर त्यहाँ पैसाको खोलो बनाएको छ। तर पनि म अहिलेसम्म मैले भने जस्तै यिनीहरूको विरुद्ध यी अहिले पहिले राजाहरू थिए, तर अहिले दलीय राजाहरू, पहिलेको त राजा त फाले, तर राणाहरू फाले, तर यी दलीयका राजाहरू जो अहिले बसेर जनताको ट्याक्सबाट उठाएर भ्रष्टाचार गरेर जुन पैसा यो चुनावमा यिनीहरूले राखेर खोला बगाउँदैछ, त्यसको विरुद्ध पनि एकदमै राम्रो मत हो यो।
र यसले शुभ सङ्केत दिँदैछ। र अहिले केही बेरमा हामी माङ्सेबुङ लारुम्बा एरिया पनि जान्छौँ, त्यहाँ मलाई लाग्छ त्यहाँ चाहिँ धेरै नै यो दूरी कम हुनेछ, लगभग लगभग अगाडि पनि आउन सक्छ, म त यही भन्दैछु।
अब इलामको चाहिँ यो चुलाचुलीलाई पनि मुढाको पक्षमा धेरै भोट आउँछ भनेर मान्छेले भनिराखेको थियो, हाम्रै मान्छेहरूले पनि भन्दै थिए होइन, मिडिया मार्फत पनि। अब इलाममा पनि यो खालको एउटा परिणाम देखिसकेपछि अब सम्भावना अरू कुन ठाउँमा चाहिँ छ अब मुढाको पक्षमा चाहिँ भोट आउने?
त्यही त, चुलाचुली पनि राम्रै आएको हो, चुलाचुली जति भनेको आएको हो, जस मुढाको आफ्नो मत त आइरहेछ, हेर्नुहोस्, आफ्नो मत त जति आउनुपर्ने त आइरहेछ। तर के भइरहेछ भने अरू दलले साँठगाँठ गरेर, मैले अघि नै भने जस्तो, अनि जस्तै घन्टी पार्टीले आफ्नो डाइभर्ट गरेर सबै सूर्यलाई हाल्यो, माओवादीको यता आइरहेछ। त्यसो हुँदा चाहिँ अरूको चाहिँ बढी देखेको मात्रै हो, मुढाको चाहिँ आफ्नो मत एकदम राम्रो आइरहेछ। चुलाचुलीमा त कति वडामा त एक नम्बरमा आएको छ। अब भनेको लारुम्बा माङ्सेबुङ एरिया हामी छिर्दा त त्यहाँ एकदम मेन एरिया हो। त्यसपछि भनेको अब देवाई के के अरू एउटा दुईवटा नगरपालिका छ, त्यहाँ पनि राम्रो हुन्छ। र अन्तिममा इलाम बजारमा अब हेरौँ, इलाम बजारमा त कहीँ कतै घन्टी पार्टीको केही प्रभाव चाहिँ मैले थाहा पाएको थिएँ, तर त्यहाँ पनि अब मैले डाइभर्ट गरिसकेपछि उनीहरूको मान्छेले नै अब मतगणना छोडेपछि, त्यहाँ बन्ने स्थलमै छोडिसकेपछि त्यहाँ इलाम बजारको भोट पनि पक्कै रुख र सूर्यमा जान्छ। त्यसो भन्दा चाहिँ एकदमै मुढालाई चाहिँ अब यो टक्कर हुन्छ र एकदमै गाह्रो भइरहेछ। तर पनि यो सबै भनेको शुभ सङ्केत हो आगामी दिनको लागि।
अब फाकफोकथुङमा चाहिँ हिजो मात्रै समीरजीसँग हामीले सम्पर्क गरेका थियौँ होइन, त्यहाँनिर चाहिँ मुढाको पक्षमा झर्ने मत भनेको चाहिँ लगभग 1100 हाराहारीमा हो। तर त्यहाँनिर हामीले जुन अपेक्षा गरेको थियौँ त्योभन्दा बढी आयो, 1700 आयो भन्ने खालको कुरा भयो होइन। अनि इलाममा आएर चाहिँ अलिकति सम्भावना त्यहाँ चाहिँ राम्रो हुन्छ होला भन्ने थियो, तर त्यो पनि अलिक भने जस्तो भएन, अलिकति निराश जस्तो त्यस्तो त लागेको छैन नि तपाईँलाई?
मलाई चाहिँ निराशा छैन। जहाँ जहाँ मुख्य गरी जहाँ जहाँ हामीहरूको साम्पाङ जेसाङ गएर मुख्य मुख्य जहाँ जहाँ आमसभा गरेको थियो, जस्तो चार ठाउँ मुख्य हो नि, चुलाचुली, इलाम बजार, माङ्सेबुङ र पञ्चमी बजार, त्यहाँको अहिलेसम्म मत गरेको भनेको चुलाचुली हो। त्यहाँ पनि राम्रो सङ्केत आएको छ होइन, जस्तो कहीँ वडामा त नम्बर 1 आएको छ। समग्रमा हेर्दा केही मात्रै अन्तरले सूर्यभन्दा अलिक पछाडि थियो त्यहाँ। भनेपछि चुलाचुली जहाँ मुख्य स्थानीय सरकारमा अहिले एमालेको बहुमत छ, एमालेको मेयरहरू छ, उपमेयरहरू छ, त्यस्तो ठाउँहरूमा त अब भनेपछि मुढा स्वतन्त्रहरू हाबी भयो भनेपछि यसले के बताउँछ भने आगामी दिनमा अब स्वतन्त्रहरू सबै ठाउँ देशभरिबाट निस्किन्छ र घन्टी पार्टी पनि अब मान्छेले बुझिसके, यिनीहरू भनेको पुरानो भन्दा पनि झन्।